Okay, let's start the topics kingdom Plantae. योभन्दा अगाडि हामीले के पढेको थियो? डिभिजन अफ the के के को चार पाँचवटा किङडमहरू पढेको थियो, मोनेरा, प्रोटिस्टा, फन्जाई, एनिमालिया र प्लान्टी भन्ने पाँचवटा किङडम र त्यसको बेसिस र के कसरी क्लासिफिकेसन, कुन बेस आधार मानेर क्लासिफिकेसन गरिएको थियो, त्यो सबै मैले योभन्दा अगाडिको पार्टमा एक्सप्लेनेसन गरेको थिएँ है। सो हामीले क्लास 10 को लेभलमा पढ्ने भनेको किङडम प्लान्टी र एनिमालियामा हो। यो one of the very important topics, यहाँबाट क्वेसन झुकाइरहेको हुन्छ होइन। सो क्रिटिकल थिङ्किङ क्वेसनहरू पनि आइरहेको हुन्छ, कहिलेकाहीँ फिगर बनाएर यसको क्यारेक्टरिस्टिक्स के हो त, स्पेसल क्यारेक्टरिस्टिक्स के हो र यसरी यो अर्को प्लान्ट्सभन्दा कतिको फरक छ, त्यो फरक के केले फरक छ, दुईवटा तिनवटा क्यारेक्टरहरू हरेक कुराको जान्नु पर्यो भनेर मैले यो भिडियो इजिली, एकदम इजिली नोट बनाउँछु। सो सबैजना कपी निकालेर पढ्नु होला, लेख्नु होला, लेखेको कुराहरू आफूले लङ टर्म बुझ्न पनि सकिन्छ अनि फिगरहरू बनाउनु होला। जब नोट बनाएको बेला हामीले जब फिगर क्रिएट गर्छौँ नि, it will remain in your brain for the long lasting है, अलिक धेरै समयको लागि हाम्रो दिमागमा बस्न सक्छ। सो that's मैले के भन्छु त, हरेक चित्रमा हरेक नोटमा के हुन्छ त, एउटा केही न केही पिक्चर्स क्रिएट गरिदिनु के। हाम्रो ब्रेन भनेको यसरी डिजाइन गरेको हुन्छ, ती पिक्चर यानि देखेको दृश्यहरूलाई लङ टर्म यानि रिस्टोर गरेर राखेको हुन्छ है। So let's start the topic kingdom Plantae. Plantae भनेको यसमा के के पर्ला त, के प्लान्ट नामबाटै के फिक्स हुन्छ त, प्लान्टी भन्ने किङडममा प्लान्ट्सहरूको कुराहरू हामीले डिटेल एक्सप्लेनेसन र त्यसको क्यारेक्टरिस्टिक्सहरू, स्पेसल क्यारेक्टरिस्टिक्सहरू पढ्छौँ है। सो अब हेरौँ, प्लान्टी भनेको किङडम प्लान्टीमा जति पनि प्लान्ट्सहरू पाइन्छ त्यो सबै के हुन्छ त, all the plants are mostly green in color, they are green in color because of the presence of chlorophyll. Chlorophyll इक्जाममा सोध्न सक्छ, विच पिगमेन्टले गर्दा प्लान्ट ग्रिन कलर देखिन्छ भनेर, that is the because of the chlorophyll होइन। हामीले प्लास्टिडको टाइप्स तिनवटा पढेको थियो नि त, हामीले अघिल्लो क्लासमा पनि पढ्नुभयो होला होइन, क्लास 8 9 मा प्लास्टिड तिनवटा टाइपको हुन्छ, क्लोरोफिल अनि क्लोरोप्लास्ट, क्रोमोप्लास्ट एन्ड ल्युकोप्लास्ट है। ल्युकोप्लास्ट भनेको मोस्टली भनेको जराहरूको कलर डिजाइन गर्ने हो, जरामा पाइन्छ। क्रोमो भनेको फ्लावर्स र फ्रुट्सहरूमा पाइन्छ, कलर प्रोभाइड गर्छ प्लान्ट्सलाई। त्यस्तै गरी क्लोरोप्लास्ट भनेको त्यसमा क्लोरोफिल पिगमेन्ट भनेको लिभ्समा पाइन्छ भन्ने कुरा चाहिँ सबैले थाहा होला है। सो अल the यहाँ अब हामीलाई कुनै पनि क्यारेक्टरिस्टिक्स यदि इक्जाममा आएन भने, दुईटा प्लान्ट्स दिएको छ अरे केही क्यारेक्टरिस्टिक आएन भने यी सबै क्यारेक्टरिस्टिक्सहरू के हुन्छ त, हरेक प्लान्ट्सको लागि लगभग सिमिलर हुन्छ। सो केही आएन भने के लेखिदिनु त, all the plants are given plants is green in color due to the present of chlorophyll भन्ने पिगमेन्टले गर्दा त्यो प्लान्ट ग्रिन हो भनेर थाहा पाउनु पर्यो। अर्को भनेको मल्टिसेलुलर प्लान्ट हो भनेर थाहा पाउनु पर्यो। प्रायः प्लान्टहरू के हुन्छ त, मल्टिसेलले बनेको हुन्छ। And the cell wall and plastid are present in the every member of the cell. हरेक यसमा प्लान्टमा पाइने हरेक सेलहरूमा के के प्रेजेन्ट हुन्छ त, यानि हामीले पढेको होला नि त, प्लान्ट सेल र एनिमल सेल दुईटा पढ्यो कि नै। सो हरेक सेलमा के हुन्छ त, प्लास्टिड चाहिँ यिनीहरूमा प्रेजेन्ट हुन्छ भन्ने कुरा चाहिँ तपाईँहरूले थाहा पाउनु पर्यो है। सो प्लास्टिड बाहिर आउटरमोस्ट सेल वाल भनेको outermost covering of the plant cell हो होइन। प्लास्टिड भनेको प्लान्ट सेल र प्लान्ट सेलमा मात्रै plastid and cell wall is present. And the next one is the plastid मा के के प्रेजेन्ट हुन्छ त, which pigment is present in the chlorophyll is pigment in the plastid, so that's the plant is looks as a green in color. And the यसको के हुन्छ त, फ्लावरिङ अर नन फ्लावरिङ भनेको दुईटा टाइप्स हुन्छ। हरेक प्लान्ट्स के हुन्छ त, कि फुल्ने हुन्छ कि नफुल्ने गरी दुई भागमा डिभिजन हुन्छ। अब केही आएन भने यो फ्लावरिङ भनेको यो फुल फुल्ला कि नफुल्ला भनेर अब केही अनि कम्तीमा दुईटा स्पेसल क्यारेक्टरिस्टिक्सहरू डिफ्रेन्स सोध्यो भने दुईदेखि तिनवटा मात्रै सोध्छ है, अरू योभन्दा म्याक्सिमम सोध्दैन। तिनवटा मेनली त तपाईँहरूले थाहा पाउनु पर्यो त। सिमिलर क्यारेक्टर आयो भने दुईटाको सिमिल्यारिटी के हो त, यो दुइटै मल्टिसेलुलर हो, दुइटैमा प्लान्ट सेल र सेल वा प्लास्टिड र सेल वाल प्रेजेन्ट होला, क्लोरोफिल प्रेजेन्ट होला, and they are green in color, either flower or non फ्लावरिङमा अब कहिलेकाहीँ झुक्न सक्छौँ। फ्लावरिङ र नन फ्लावरिङ हामीले पहिला के गर्छौँ त, यानि स्टेप बाई स्टेप पढ्छौँ अनि हामीले कुन चाहिँ फुल्ने फुल प्लान्ट्स हो, कुन चाहिँ नफुल्ने फुल हो भनेर कहिलेकाहीँ हामीले त्यसै हान्दै पनि मिल्न सक्छ है। सो फर्स्टमा बुझौँ कस्तोलाई फ्लावरिङ प्लान्ट भन्छु त, आफ्नो लाइफ स्टेजमा कुनै पनि flowers which bears the flower, those plant which bears flower at any stage of the life, आफ्नो जीवनकालमा मरुन्जेल बाँचुन्जेलदेखि लिएर जीवनको कुनै पनि एउटा अवस्थामा यदि फुल फुल्छ भने such type of plants is known as the flowering plants. And the non flowering plants are those plant which do not bear any flowers at any stage of the life. कुनै पनि लाइफको स्टेजमा यदि कुनै पनि एउटा फुल फुल्न सकेन भने त्यस्तो प्लान्ट्सलाई हामीले के भन्न सक्छौँ त, नन फ्लावरिङ प्लान्ट भनेर भन्न सकिन्छ है। त्यस्तै गरी नन फ्लावरिङ प्लान्टको अर्को नाम के हो त, क्रिप्टोगेम्स भनेर, it is also known as cryptogams. यो चाहिँ नन फ्लावरिङ प्लान्ट्सको अर्को नाम हो। र फ्लावरिङ प्लान्ट्सको अर्को नाम it is also known as phanerogams पिएचए फनेरोगेम्स। अब कहिलेकाहीँ डिफरेन्स बिट्विन सोधियो भने त अब दुईटा त हामीले यत्तिकै आयो त, फ्लावरिङ प्लान्टले फ्लावर दिन्छ, यसको अर्को नाम it is also known as phanerogams, यसको अल्सो नोन एज क्रिप्टोगेम्स, दुईटा डिफरेन्स बिट्विन त आयो। सो दुई भन्दा तिन भन्दा योभन्दा बढी सोध्दैन कि। अनि तपाईँले इक्जाम्पल दिन सक्नुहुन्छ होइन। सो फ्लावरिङ प्लान्ट्सको म्याङ्गो दिने, नन फ्लावरिङ प्लान्ट्सको कुनै एउटा यति फर्न पनि दिन सक्नुहुन्छ है। सो यसरी हामीले दुई तिनवटा डिफरेन्स बिट्विन मात्रै लेख्न सकियो भने पनि marks we can easily get. So simple एकदम धेरै यति पढेर म यति नोट बनाएर यति धेरै लेख्छु भनेर नोट बनाएर म थुप्रै दुई पेज नोट बनाउँछु भन्ने कुरा होइन कि मैले कति स्टोर गर्न सक्छु त्यति चाहिँ हामीले पढ्नु पर्यो त बेसिक है। सो त्यसपछि अब केमा जाऊँ, अब मैले चित्र बनाइदिएको छु, चित्र पनि हेर्न सक्नुहुन्छ। यो एउटा स्पाइरोगाइराको चित्र हो होइन, जसमा के हुन्छ त स्पाइरोगाइरा यस्तै अलि यो ग्रिन इन कलर, मैले यो कलरफुल बनाउन सकेन। सो ग्रिन कलर हुन्छ यिनीहरूमा, ग्रिन कलर, कलर मार्कर नभएर। The next one is यो फर्न भयो होइन। फर्न भनेको सबभन्दा ओल्डेस्ट, विश्वकै सबभन्दा ओल्डेस्ट प्लान्ट भनेर केलाई चिनिन्छ त? फर्नलाई चिनिन्छ है। विश्वकै सबभन्दा पुरानो प्लान्टलाई फर्नलाई भनिन्छ। यसमा भास्कुलर टिस्युहरू यसरी प्रेजेन्ट हुन्छ र यसमा यो चित्र मैले देखाएको मात्रै देखाएको, जस्तै हाम्रो घरको वरिपरि पनि हामीले हेर्न सक्छौँ होइन। कहिलेकाहीँ जस्तै भिजेको ठाउँहरूमा, वालहरूमा के हुन्छ त फर्न हामीले इजिली फाउन्ड गरेको हुन्छ। पोखरीहरू, तलाउहरूको नजिकै वरिपरिमा के हुन्छ त यो फर्न भन्ने plants we can easily find. फर्नको कलिलो टुप्पोलाई हामीले साग पनि युज गर्छौँ नि, निउरोको साग भनेर भन्छौँ। सो त्यहीबाट चाहिँ डिराइभ भएको है। सो उनीहरूको कलिलो टुक्रोलाई। सो यसरी स्पाइरोगाइरा र फर्नको मैले चित्र बनाइदियो। कहिलेकाहीँ इक्जाममा यो दुईटा चित्र दिन्छ र यसको नाम के हो र स्पेसल क्यारेक्टरिस्टिक्स के हो, कम्तीमा दुईटा लेख्नुहोस् भनेर क्वेसन सोधिरहेको हुन्छ। सो हामीले स्टेप बाई स्टेप अब अगाडि बढौँ है। ल सो त्यस्तै गरी अब अगाडि बढौँ है। सो त्यस्तै गरी अब हामी के पढ्छौँ त केही special features of the kingdom Plantae. Kingdom प्लान्टीको एउटा स्पेसल फिचरहरू के हो जुन चाहिँ अरू चाहिँ किङडमबाट पुरै फरक छ भन्ने कुरा चाहिँ थाहा पाउनु पर्यो है। यो स्पेसल फिचर चाहिँ हामीलाई धेरै काम लाग्छ, किनभने जब प्लान्ट्सहरूको डिफ्रेन्सेसहरू चित्र बनाएको देखेको हुन्छ, हामीले केही सिमिलर क्यारेक्टरहरू लेख भन्छ नि त, यो सबै किङडम प्लान्टीमा जुनसुकै इक्जाम्पल दियो भने प्रायः धेरै जसो नयाँ सबैमा के हुन्छ त यो फिचर्सहरू के हुँदो रहेछ त मिल्दो जुल्दो हुन्छ है। सिमिलर क्यारेक्टर सोध्यो भने यहीँबाट कुनै दुईटा टपक्क टिपेर राखिदिनु भयो भने you can get full out of full marks. So पहिला बुझौँ होइन, जुनसुकै प्लान्ट्स होस् त्यहाँबाट यो सबै स्पेसल फिचरहरू हुन्छ, पहिला बुझौँ। So all the plants are immobile भनेको यिनीहरू मुभेबल गर्न सक्दैन, it cannot move from one place to another place, so that's they are known immobile है। सो they are multicellular, सबै प्लान्ट्सहरू के हुन्छ त मल्टिसेलुलर, मोर देन वान सेलले बनेको हुन्छ, that's why they are known as multicellular. र युक्यारियोटिक सेल भनेको यस्तो सेल, यिनीहरूको सेलमा के हुन्छ रे, यिनीहरूको सेलमा there is the present of nucleus present हुन्छ भन्ने चाहिँ कुरा चाहिँ प्लान्ट सेलमा के प्रेजेन्ट हुन्छ, न्युक्लियस प्रेजेन्ट हुन्छ भन्ने कुरा चाहिँ थाहा पाउनु पर्यो है। प्लान्ट सेलमा हामीले पढ्यो होला नि त, प्लान्ट सेलमा न्युक्लियस चाहिँ प्रेजेन्ट हुन्छ। सच टाइप अफ पुरै डेभलप भएको सेललाई हामीले के भन्छौँ त युक्यारियोटिक र प्रोक्यारियोटिक सेल भनेको जहाँ चाहिँ न्युक्लियस एब्सेन्ट हुन्छ है। जस्तै ब्याक्टेरिया भयो, ब्याक्टेरियामा न्युक्लियस हुँदैन। त्यस्तै गरी सेल वाल र प्लास्टिड चाहिँ यसमा के हुन्छ त cell wall the outer most covering of the plant cell present हुन्छ अनि प्लास्टिड पनि यिनीहरूमा प्रेजेन्ट हुन्छ। That's why plants are different different कलरको देख्नुको कारण के हो, प्लास्टिडको प्रेजेन्टले गर्दा प्लान्टहरू कोही ग्रिन देख्ने, कोही कलरफुल देख्ने होइन। So that's is the reason है। सो अर्को भनेको क्लोरोफिल यसमा प्रेजेन्ट हुन्छ, that's why the plants are look as a green in color होइन। क्लोरोफिल केमा हुन्छ त, यानि क्लोरोप्लास्टमा भएको क्लोरोप्लास्टमा के हुन्छ त क्लोरोफिल भन्ने पिगमेन्ट हुन्छ, which gives the plant as a green in color, जसले गर्दा के देखिन्छ त प्लान्ट्सहरू ग्रिन कलरको देखिन्छ। अर्को भनेको autotrophic, all the plants are autotrophic mode of nutrition है। यिनीहरूले खाना चाहिँ because they can prepare their food by themselves, that's why they are known as autotrophic. कुन प्रोसेसले बनाउँछ त, due to in the by the process known as photosynthesis है। फोटोसिन्थेसिस भनेको the process of preparing food by green plant in the presence of sunlight and chlorophyll, that is in the presence sunlight र क्लोरोफिलको प्रेजेन्टमा यदि ग्रिन प्लान्टले खाना बनाउँछ भने त्यो प्रोसेसको नाम के हो त फोटोसिन्थेसिस भनेर हामीले भन्न सक्छौँ है। यसको लागि क्लोरोफिल र के के चाहिन्छ त, under the present of the chlorophyll र sunlight is very necessary, sunlight हुनैपर्छ है। सो यसरी यिनीहरूले प्राय प्लान्ट्सहरू के हुन्छ त उनीहरूले खाना आफ्नै खाना आफै पकाउँदो रहेछ in the leaves of stomata भन्ने, लिभ्सको स्टोमाटा भन्ने पार्ट्समा है। सो त्यसपछि अब हेरौँ एक्सेप्ट केही एक्सेप्सन छ, जस्तै हामीले केमिस्ट्रीहरूमा धेरै एक्सेप्सन पढ्छौँ नि, यो कुरा यस्तो हुनुपर्ने, यो इलिमेन्ट्सहरू सबै रुल मान्छ तर एक्सेप्ट यो दुईटा इलिमेन्ट्सहरूले रुल मान्दैन भन्ने कुरा चाहिँ हामीले पढेको थियौँ नि। त्यस्तै गरी बायोलोजीमा पनि केही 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 स्पेसल फिचर्समा केही एक्सेप्सनलहरू हुन्छ। जस्तै कस्कट्टा। कस्कट्टा भन्नेको एउटा यस्तो प्लान्टहरू which are the parasitic mode of nutrition भने यिनीहरूले आफ्नो खाना आफै पकाउँदैन क्या। प्यारासाइटिक भनेको आफू चाहिँ खानाको लागि अरूमा डिपेन्डेन्ट हुन्छ भने that is known as parasitic। जस्तै जुक्काहरू हुन्छ नि, जुक्काहरू हाम्रो आन्द्रामा बसेर त्यहीँबाट खानेकुराहरू, हामीले खाएको खानेकुराहरू के हुन्छ त, चुस्ने काम गर्छ है। त्यहाँबाट न्युट्रियन्ट्सहरू युज गर्ने काम गर्छ। That's why they are also known as the parasitic। Round वर्महरू भयो, हुकवर्म भयो, तिनीहरू के हो त? प्यारासाइट हो, प्यारासाइट। सो यिनीहरूले कसकट्टा भन्ने प्लान्ट पनि के गर्छ तर अरूको खानाहरू युज गरेर आफै चाहिँ बाँच्न सकिरहेको हुन्छ। That's why they कस्कट्टा भनेको प्यारासाइटिक मोड अफ न्युट्रिसन। इक्जाममा सोध्न सक्छ, which plant are has the parasitic mode of nutrition, कुन plant parasitic mode of nutrition हो भनेर क्वेसन सोधिन्छ। कसकट्टा भनेर सम्झिहाल्नुहुन्छ है। अर्को भनेको पिचर प्लान्ट। पिचर प्लान्ट भनेको यस्तो प्लान्ट हो which are the partially heterotrophic भनेको यिनीहरूले के गर्छ, पिचर प्लान्टले फोटोसिन्थेसिस गरेर केही खाना बनाउँछ, खानाहरू फुलफिल गर्छ, तर यसको प्रोटिनको लागि, प्रोटिन फुलफिलको लागि के गर्छ त, they trap the insectivorous, they are insectivorous plant। किनभने it trap the insect, इन्सेक्टलाई के गर्छ त, समाउने गरेर च्याप्पै समाएर इन्सेक्टलाई खान्छ र इन्सेक्टबाट के गर्छ त, प्रोटिन फुलफिल गर्ने भएको हुनाले that why pitcher plant is known as insectivorous plant है। यो पनि सोधिहाल्नुहुन्छ इक्जाममा, भेरी सर्ट क्वेसनमा सोधिन्छ, which plant is also known as insectivorous plant and why? Because they fulfill the protein by trapping the insects, that's why known as insectivorous plants। And insectivorous plant कुन हो त? पिचर प्लान्ट हो भनेर कुरा चाहिँ थाहा पाउनु भयो। यो कुरालाई पनि नोट हाइलाइट गरिहाल्नुहोस् है नोटमा। र अर्को, they store food in the form of store। जति पनि ग्रिन प्लान्टहरू हुन्छ, तिनीहरूले के गर्छ त, यानि फुड आफ्नो खाना के को फर्ममा स्टोर गरेको हुन्छ त? स्टार्चको फर्ममा यिनीहरूले खाना चाहिँ स्टोर गरेको हुन्छ है। सो नन ग्रिन प्लान्टहरूले ग्लाइकोजेनको फर्ममा स्टोर गरेको हुन्छ होइन। एनिमल्सहरूले पनि ग्लाइकोजेनको फर्ममा यो प्राय स्टोर गरेर राखेको हुन्छ। सो यिनीहरूले के गर्छ, प्लान्ट्सहरूले store food in the form the store and they reproduce either by sexual method। यिनीहरूले के गर्छ त, यानि मेल र फिमेलको ग्यामेट्स फ्युजन भएर पनि यानि रिप्रोडक्सन गराउँदो रहेछ, अथवा एसेक्सुअल भनेको without fusion of the gametes, यानि आफ्नो केही टुक्राबाट, जस्तै हाइड्रा प्लान्ट भयो नि त, हाइड्राको के एउटा एउटा सानो टुक्रा काटेर फालिदिनु भने, उखुको एउटा टुक्रा काटेर फालिदिनु, उनीहरूबाट पनि के हुन्छ त, अर्को उखु पलाउँछ कि नै। सो यिनीहरू के हुन्छ त, सेक्सुअल मेथडबाट पनि, यानि फिमेल र मेल र फिमेलको ग्यामेट्सको फ्युजन भएर पनि रिप्रोडक्सन भयो। एसेक्सुअल भनेको अरू बडिङहरूबाट, स्पोर्सबाट उनीहरू के के हुन्छ त, रिप्रोडक्सन हुने भएको हुनाले एसेक्सुअल दुइटै मेथडबाट हुन सक्छ भन्ने कुरा चाहिँ थाहा पाउनु पर्यो है। सो केही स्पेसल फिचर, तपाईँले केही स्पेसल फिचर सोधिदिन सक्छ, दुईवटा प्लान्ट्स दिन सक्छ, त्यसको स्पेसल मिल्दोजुल्दो दुईवटा क्यारेक्टर लेख। यिनीहरूले प्रायः स्टार्चको फर्ममा फुड स्टोरेज गर्छ होइन। युक्यारियोटिक छ, पुरै युक्यारियोटिक छ भनेर सोधिने। सेलवालमा के हुन्छ, उनीहरूको सेलमा सेलवाल र प्लास्टिड प्रेजेन्ट हुन्छ, आइदर मल्टिसेलुलर हुन्छ भनेर लेखिदिने। क्लोरोफिलले गर्दा they are green in color हुन्छ, they are the autotrophic mode of nutrition। कुनै दुई तिनवटा थाहा पाउनु पर्यो। सो सबभन्दा सजिलो छ यसो हेर्ने कि प्लान्ट, यसो हेर्ने, प्लान्ट के हुन्छ त, मल्टिसेलुलर हुन्छ, ग्रिन कलरको छ, फोटोसिन्थेसिस हो, आफूले खाना पकाउँछ, फुड स्टोर केमा गर्छ त, in the form of the starch। यो चाहिँ धेरै इम्पोर्टेन्ट छ है, यो इम्पोर्टेन्ट सोधिरहेको हुन्छ। स्टार्च, अटोट्रपिक, क्लोरोफिल र मल्टिसेलुलर, यति दुई चारवटा थाहा भयो हुनुभयो भने सकिहाल्यो नि त है। सो तपाईँले जति मिहिनेत गर्नुभयो त्यही अनुसार त फल मिल्नु है। इक्जाममा 4 जिपिए ल्याउनु त, ए प्लस ल्याउनुको लागि एकदम अलि मिहिनेत गर्नु के गाह्रो छ त? मैले एकदम सजिलो सजिलो नोट बनाइदिएँ, त्यो सजिलो नोटहरूलाई हाइलाइट गर्नुहोस् र एकचोटि रिभाइज गर्नुहोस् न, यत्तिकै दिमागमा छापिन्छ कि। यहाँ तपाईँहरूले एउटा प्लान्ट्स बनाइदिनु होला, कुनै प्लान्टको इक्जाम्पल बनाइदिनु। सपोज मैले आँपको ट्री भने है, यो प्लान्टमा मल्टिसेलुलर भयो, प्लास्टिड र सेलवाल प्रेजेन्ट भयो, स्टार्चको फर्ममा खाना प्रोभाइड गर्यो। यहाँ टुप्पोमा मैले के लेखिदिने त, अटोट्रपिक मोड अफ न्युट्रिसन भयो होइन, यिनीहरूले आफै खाना बनाउँछ। एक्सेप्सनल त यो दुईवटा भइ नै हाल्यो है। प्रायः यति लेखिदियो भने के हुन्छ त, एमपिपिसी मैले सम्झाएको थिएँ, एमपिसी भनेर मल्टिसेलुलर, प्लास्टिड, सेलवाल र स्टार्च सम्झ्यो भने भइहाल्यो त होइन। तिन चारवटा कम्तीमा सम्झिनु होला। ओके, अब बढौँ के त, अब प्लान्टी, किङडम प्लान्टीको पनि यिनीहरूको एपिरेन्सको आधारमा, एभास्कुलर र भास्कुलर टिस्युको प्रेजेन्टमा, स्ट्रक्चरको आधारमा प्लान्ट्सहरूलाई तिन चारवटा डिभाइड गरेको छ। त्यो कुराहरूलाई अगाडि बढेर पढौँ है। मैले स्टप गरेको छु। ल, त्यस्तै गरी अब के पढ्छौँ त हामीले? किङडम प्लान्टीको डिभिजन पढ्छ है। On the basis of the body structure and present of the vascular tissue। Vascular tissue भनेको यस्तो टिस्यु हो, जाइलम र फ्लोएम टिस्युले हामीले के भन्छौँ त, भास्कुलर टिस्यु है, जसमा भेसल्सहरूको प्रेजेन्ट हुन्छ। सो त्यो भास्कुलर टिस्युको प्रेजेन्ट र बडी स्ट्रक्चरको आधारमा प्लान्ट किङडमलाई तिनवटा डिभिजन गरेको हुन्छ। The first one is algae, Bryophyta and Tracheophyta भनेर हामीले तिनवटा। यसलाई ट्रिक सम्झिने के हो त? बिए।
T, BAT भन्ने तिनवटा डिभिजन हुन्छ। The first one is Bryophyta, Algae and Tracheophyta भनेर तिनवटा डिभिजन हुन्छ। कतिवटा रे? ब्याट भनेर सम्झिने है, ट्रिकले सम्झिने हो कि कहिलेकाहीँ इक्जाममा सो हामीले कन्फ्युजन हुन्छ नि त, कुनको हो भनेर, त्यसको डिभिजन के हो भनेर, सब डिभिजन के हो, प्लान्टीको सब डिभिजन के हो भनेर थाहा पाउनु पऱ्यो कि नै डिभिजन। सो फर्स्ट डिभिजन भनेको तिनवटा डिभिजन छ, डिभिजनको पनि पछि सब डिभिजन हेरौँला, सानो सानो भागाहरू है। सो ब्याट भनेर सम्झिनु, ब्रायोफिटा, अल्गी एन्ड ट्र्याकियोफाइटा। त्यस्तै गरी अब अल्गी, फर्स्टमा हामीले स्पेसल क्यारेक्टर्स हेर्छौँ अल्गीको। अल्गी भनेको कस्तो हुन्छ, यसको स्पेसल विशेषताहरू के हो त? The first one is the thallus body. Thallus बडीको यिनीहरूको बडी, प्लान्टको बडी के हुन्छ त रे? थ्यालस हुन्छ। थ्यालस भनेको पुरै लथालुङ्ग परेको है, जसमा के हुन्छ त रुटको प्रेजेन्ट पनि it cannot be distinguish into the form of the root, stem and leaves भनेको त उनीहरूलाई जरा कुन हो, स्टेम हाँगा कुन हो, लिभ्सको पात कुन हो भनेर छुट्याउनु गाह्रो हुन्छ भने such type of body is known as thallus body है। The plant body is not differentiate into the root, stem and leaves, so that they have a thallus body. सबभन्दा स्पेसल विशेषता भनेको अरूभन्दा फरक के हो त? यिनीहरूको बडी थ्यालस हुन्छ है। थ्यालस भनेको कहिले नबिर्सिनु। थ्यालस बडी कुनमा हुन्छ भनेर क्वेसन सोधिरहेको हुन्छ। यसको बडी कुन स्ट्रक्चर थ्यालस बडी हुन्छ। Which one of the above, दुईटा फिगर दिन्छ, which one of the above is has a thallus body भनेर सोधिरहेको हुन्छ है। So they are in the form of the green thread. यिनीहरूको प्लान्ट कस्तो, यिनीहरूको बोट बिरुवा यसो हेर्दाखेरि के हुन्छ त, एउटा हरियो धागो हुन्छ नि, धागा जस्तै पुरै देखिन्छ के। अनि सिविड्सको फर्ममा हामीले देख्न सक्छौँ। Seaweeds floating on the water, जुन हामीले पानीको सर्फेसहरू हुन्छ नि, यहाँ खोलामा बगेछ भने पुरै सी यानि केही बगेको छ, फ्लोटिङ भइरहेको हामीले देख्छौँ है। सिविड्स यानि एउटा बिउहरू बगेको जस्तो देखिन्छ। And they have the chlorophyll. यिनीहरूमा के हुन्छ त, they have the present of, योभन्दा अगाडिमा पनि मैले पढेँ नि, सबै प्लान्टमा के हुन्छ त, क्लोरोफिलले गर्दा के हुन्छ, ग्रिन इन कलर भइ नै हाल्यो। अटोट्रफ भनेको यिनीहरूले खाना आफै पकाउनु भइ नै हाल्यो through the process of the photosynthesis होइन। एन्ड सेल वाल, यिनीहरूको सेल वाल, यसमा सेल वाल प्रेजेन्ट हुन्छ र सेल वाल केले बनेको हुन्छ भन्ने कुरा चाहिँ नोट गर्नुहोस् है, हाइलाइट गर्नु। What cell wall, प्लान्टमा सेल वाल केले बनेको हुन्छ त, they are made up of the cellulose भनेर, सेलुलोसले के गरेको हुन्छ त, यिनीहरूको सेल वाल बनेको हुन्छ भन्ने कुरा चाहिँ थाहा पाउनु पर्यो। And store food in the form of the starch. यिनीहरूको फुड के को फर्ममा प्रेजेन्ट हुन्छ त, स्टार्चको फर्ममा प्रेजेन्ट हुन्छ र यिनीहरू स्टार्चको फर्ममा यिनीहरू फुडलाई स्टोर गरेर राख्छ पछि फ्युचरको लागि युज गर्नको लागि। र they are non vascular. यिनीहरूको सेलहरूमा जाइलम र फ्लोएम भन्ने टिस्यु के हुन्छ त, प्रेजेन्ट हुँदैन है। यिनीहरू these all are called as non vascular भनेर हामीले भन्न सक्छौँ, because there is the no present of the xylem and phloem tissue, that's why they are known as the non vascular अथवा अभास्कुलर भनेर पनि भन्न सक्छौँ है। सानो सानो भेसल्सहरू जुन हुन्छ नि, मान्छेमा सानो सानो नलीहरू हुन्छ नि, यस्तो चाहिँ नलीहरू देखेको हुँदैन है। जस्तै हाम्रो हेरौँ त भेसल्सहरू छ कि नै, सो तर यिनी प्लान्टमा के हुन्छ त, अरू प्लान्ट्सहरूमा पुरै भेसल्स सानो सानो हाँगा जस्तै हुन्छ, भेसल्सहरू यस्तो बनेको हुन्छ पातहरूमा, तर यिनीहरूमा के हुन्छ त, भेसल्स यानि जाइलम र फ्लोएम भन्ने टिस्यु हुँदैन। They reproduce through the asexual र सेक्सुअल मेथड भनेको यिनीहरूको स्पोर्स यानि दानाबाट मेल र फिमेलको ग्यामेट्सको फ्युजनबाट पनि बन्छ र रिप्रोडक्सन भनेको एउटा काटा, यसको एउटा सानो भागलाई काटेर मैले कतै पर फालिदिएँ भने, फ्युकसको एउटा हाँगा चुटाएर अर्को फालिदिएँ भने फ्युकसबाट अर्को फ्युकस चाहिँ प्लान्ट भन्ने बन्न सक्छ भन्ने कुरा चाहिँ थाहा पाउनु पर्यो। अब इक्जाम्पलको रूपमा हामीले सम्झिनुहोस्, चित्र बनाएर राख्नु होला कपीमा। जस्तै स्पाइरोगारा, सबभन्दा मोस्टली क्वेसन सोध्ने भनेको स्पाइरोगाराको स्पेसल फिचर्स र कुन डिभिजनमा पर्छ भनेर थाहा पाउनु पर्यो। अल्गीमा स्पाइरोगारा पर्छ। अर्को युलोथ्रिक्स, युलोथ्रिक्स भन्ने पनि कहिलेकाहीँ सोध्ने, यो भनेको भुवा जस्तै हुन्छ, तपाईँहरूले बुकहरूमा पनि चित्र हेर्नु होला होइन। फ्युकस भनेको के हो त, वाइ, तपाईँहरूले वाइ सेपमा हुन्छ, यस्तो यस्तो वाइ सेपमा फ्युकस भन्ने प्लान्ट बनेको हुन्छ होइन। यहाँबाट पनि फेरि अर्को हाँगा भनेको वाइ सेपमै, भी सेपमा प्लान्टहरूको हाँगाहरू के हुन्छ त, यिनीहरू बनेको हुन्छ भन्ने कुरा चाहिँ थाहा पाउनु। यो फ्युकस प्लान्ट भयो है। त्यस्तै गरी चारा, चारा के हुन्छ त, एउटा पात पुरै झिसिङ्ग परेको पात, यिनीहरूको पातै हुँदैन होइन, पुरा मसिनो मसिनो कपाल जस्तो यस्तो रौँहरू निस्किया हुन्छ है चारा भन्ने प्लान्टमा। तपाईँहरूले एकचोटि चित्रमा हेर्नु होला अनि भिडियोमा पनि सर्च गरेर हेर्न सक्नुहुन्छ है, अनि गुगलमा। त्यसो भए यिनीहरू त मैले पढेँ। अब इक्जाम्पलहरू कम्तीमा दुईटा इक्जाम्पल थाहा हुनु पर्यो, स्पाइरोगारा, युलोथ्रिक्स होइन, चारा थाहा पाउने इक्जामको लागि सम्झिने के, कसरी सम्झिने त, एस you UP US सम्झिने, एफ यु एस अथवा एस युएफसी भनेर सम्झिने है, सबसी सबसी भनेर सम्झिने। स्पाइरोगारा, युलोथ्रिक्स, सीबाट चारा, एफ भनेको फल्कस भनेर नोट बनाउनु कि जसरी नोट बनाउनुहोस् कम्तीमा कि कहिलेकाहीँ चाराको कहिलेकाहीँ सोधिदिन्छ, चाराको सब डिभिजन के हो र स्पेसल क्यारेक्टरिस्टिक्स लेख भनेर थाहा पाउनु पऱ्यो कि नै, ए अल्गीमा पर्छ भन्ने कुरा चाहिँ थाहा पाउनु पऱ्यो है। यसरी हामीले ट्रिक्स बनाएर सम्झ्यो भने इक्जामको लागि पनि सम्झिन हामीलाई गाह्रो। थ्यालस बडी हुन्छ, special character thallus body, cell wall बनेर सेलुलस हुन्छ, ग्रिन कलर र क्लोरोफिल भइ नै हाल्यो, तिन चारवटा थाहा पायो, they are vascular भनेको भइ नै हाल्यो होइन। यति तिन चारवटा मेन मेन पोइन्ट तपाईँहरूले थाहा पाउनु पर्यो। अब यही चित्रमा लेख्नुहुन्छ है, यो अटोट्रपिक भयो, क्लोरोफिल भनेको सेलुलसले बनेको हुन्छ होइन, they are स्टार्चको फर्ममा यिनीहरू के हुन्छ त खानेकुरा यानि स्टोर गरेर राखेको हुन्छ है, एसएसी भनेर सम्झिने है। स्टार्च, अटोट्रपिक र क्लोरोफिल प्रेजेन्ट हुन्छ भनेर थाहा पाउनु पर्यो। ल यति चाहिँ सम्झिनुहोस्, नोट बनाउनुहोस्, अनि त्यसपछि हामी हेर्छौँ फरक के हो भनेर है। अब इक्जाममा के सोधेको छ भने अल्गी र वास्तवमा किङडम प्लान्टीको एउटा अर्को मैले किङडम पढेको थिएँ कि पाँचवटा किङडममा फङ्गी भन्ने एउटा किङडम छ हो कि नै। सो फङ्गी र अल्गी भन्नेमा के के फरक छ भनेर यो चाहिँ मोस्ट पपुलर क्वेसन हो, सोधिरहेको हुन्छ। के बुझ्नु भन्दाखेरि अल्गीको जति पनि हामीले क्यारेक्टरिस्टिक्स पढ्यो त्यसको जस्ट उल्टो हुन्छ। यसमा क्लोरोफिल के हुन्छ अरे प्रेजेन्ट हुन्छ, तर यसमा के क्लोरोफिल के हुन्छ एब्सेन्ट हुन्छ। क्लोरोफिल छैन भने यिनीहरूले खाना बनाएको हुनाले अटोट्रपिक भन्यो, तर यिनीहरूले खाना बनाउन सक्दैन, so they are known as a heterotrophic. यिनीहरूको सेलवाल केले बनेको हुन्छ त सेलुलसले, तर यिनीहरूको सेलवाल केले बनेको हुन्छ त चिटिन भन्ने, CHITIN chitin भनेर बनेको हुन्छ है, चिटिनले है। Cell wall are made up of the chitin भन्ने स्पेसल क्यारेक्टरले बनेको हुन्छ। र they store food in the form of starch, तर यिनीहरूले फुड के को फर्ममा स्टोर गर्छ त ग्लाइकोजेन। र they are found in algae कहाँ पाइन्छ त प्राय मोइस्ट प्लेसेसहरूमा, जहाँ पानीको अलि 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 पानी भिजेको हुन्छ होइन, ल अलि अलि पानीको प्रेजेन्ट हुन्छ त्यस्तो प्लेसमा। तर they are found in the dead and decayed मेटेरियल्सहरूमा पाइन्छ, जस्तै आँपको बोटहरूमा केही खानेकुरा तपाईँले फालिदिनुहोस्, खानेकुरा जब फालिदिनु भयो भने के हुन्छ त रोटीहरू खानेकुरा हामीले यहाँ गएर फालिदियो भने के हुन्छ त्यहाँ ढुसीहरू जमिन्छ कि नि, त्यही के हो त फङ्गस हो भनेर बाबु पढिहाल्नुहोस् है। फङ्गस कहाँ पाइन्छ त डेड एन्ड डिकेड मेटेरियल्सहरूमा, केही खानेकुरा कुहियो, कुनै किरा चाहिँ कुहिसकेको छ है, मानव कुनै किराहरू कुहेर त्यस्तै सडिरहेको छ भने त्यहाँ माथिहरू सेतो सेतो देख्छौँ नि, त्यो सबै के हो त फङ्गस हो। फङ्गसहरूले dead and decayed, they also help in the dead and decayed इकोलोजीमा पनि यसको भाइटल रोल हुन्छ। यसरी चाहिँ हामीले थाहा पाउनु पर्यो। क्लोरोफिल छैन, हेट्रोट्रपिक, सेलवालको कम्तीमा यो तिनवटा छाउनु। क्लोरोफिल छैन भने हेट्रोट्रपिक भइ नै हाल्यो, यसको उल्टो। सेलवाल यिनीहरूको सेलवाल चिटिनले बनेको हुन्छ, यसको स्टार्चले, यिनीहरूले फुड के को फर्ममा स्टोर गर्छ त स्टार्चको फर्ममा, बट यिनीहरूले फुड के स्टोर ग्लाइकोजेन र मोइस्ट र यिनीहरूको प्लेस। कम्तीमा तपाईँले 3 देखि 4वटा थाहा पाउनु पर्यो है। यो त दुईटा अटोमेटिक आइहाल्यो। सेलवाल केले बनेको हुन्छ यसको चिटिन र स्टार्च भइहाल्यो, फुडको स्टोरेज पढिहाल्नु सक्यो है, पाउने ठाउँ पनि पढ्यो भने सक्यो। सो यो किन पढ्यो त यो इक्जाममा पनि सोधेको छ, अनि हाम्रो क्लास 11 12मा it will play हाम्रो एकदम सजिलो हुन्छ भनेर अहिले नै एक्सप्लेनेसन गर्थेँ है। त्यस्तै गरी अब ब्रायोफाइटा है, अल्गी त हामीले पढिसक्यो, अब नेक्स्ट डिभिजन के हो त ब्रायोफाइटा। ब्रायोफाइटाको बारेमा स्पेसल क्यारेक्टरिस्टिक्सहरू हेरौँ। ब्रायोफाइटा भनेको एउटा non vascular non flowering plants हो। नन भास्कुलर भनेको यिनीहरूकोमा भास्कुलर टिस्यु हुँदैन, जाइलम र फ्लोएम के हुन्छ रे, xylem and phloem are absent, so they are known as the non vascular plant है। यसको एउटा स्पेसल क्यारेक्टरिस्टिक के भयो त vascular tissue absent, non vascular plant भयो। They are non flowering plant भने यिनीहरू फुल फुल्दैन। They are grow, कहाँ कहाँ ग्रो हुन्छ त ओल्ड वाल्सहरूमा। जस्तै कुनै घर थियो अरे, एउटा 20 वर्ष पुरानो एउटा घर थियो, यो घरको वरिपरि के हुन्छ त यो वालहरू हुन्छ नि, यो घरको वरिपरिमा वालहरूमा के हुन्छ त यिनीहरू डेभलप भएको हुन्छ। वरिपरिको वालहरूमा, तलको लेयरहरूमा होइन, जहाँ प्राय पानीको अलि प्रेजेन्ट हुन्छ, पानी मजाले भिज्न सक्छ, त्यस्तो वाल्सहरूमा के हुन्छ त यानि पुरानो पुरानो घरको वालहरूमा के प्रेजेन्ट हुन्छ त Bryophyta. They are moist ground, अर्को भनेको मोइस्ट ग्राउन्ड होइन, एकदम पुरानो ग्राउन्ड छ, पुरानो ग्राउन्डमा के हुन्छ त पुरानो ग्राउन्डमा यस्तो के हुन्छ त मसहरू प्रोडक्सन भइदिने होइन, लिभरहरू एउटा पात जस्तो प्लान्टहरू भइदिने होइन। सो यिनीहरू मोइस्ट ग्राउन्डहरूमा पनि के भइदिन्छ त डेभलप हुन्छ। Moist bark of the tree, यानि एउटा ट्री थियो अरे, पुरानो ट्री पुरै सुकिसकेको छ होइन, कहिलेकाहीँ फुल्दो रहेछ होइन, अलिअलि पात भए पनि यिनीहरू पुरानो ट्रीहरूको जुन बार्क हुन्छ नि, बाहिरको बार्कहरूमा यानि बोक्राहरूमा के प्रेजेन्ट हुन्छ त यो ब्रायोफाइटाहरू डेभलप हुँदो रहेछ, ग्रो हुँदो रहेछ भन्ने कुरा चाहिँ थाहा पाउनुभयो। जस्तै लडेको यो ट्री छ, पुरै भुइँमा खसेको छ है, भुइँमा खसे पनि यिनीहरूको बाहिरी वरिपरि सर्फेस एरियाहरूमा के हुन्छ त यानि यिनीहरू चाहिँ डेभलप ग्रो हुँदो रहेछ भन्ने चाहिँ थाहा पाउनु पर्यो। वाल्सहरूमा मोइस्ट ग्राउन्ड र यानि बार्क अफ ट्रीमा यिनीहरूको डेभलपमेन्ट हुन्छ भन्ने कुरा चाहिँ उनीहरूमा हामीले गएर सर्च गरेर हेरियो भने हामीले पाउन सक्छौँ। पुरानो घरको कुनै वालहरूमा होइन, पुरै पुरानो वाल्सहरूमा गएर इँटाहरूमा हेर्नु होला, you can easily get है। अलि हरियो हरियो खालको वाल्सहरूमा तपाईँले गएर हेर्नु होला, हरियोहरू जुन प्लान्ट हुन्छ नि लेउ जस्तै, उनीहरू नै हो के हो त? ब्रायोफाइटा। अर्को हेरौँ है, they need water for the reproduction। यिनीहरूको लागि के चाहिन्छ त? वाटर चाहिन्छ। Although they are terrestrial plants, terrestrial भनेको they can live easily on land। उनीहरू के हुन्छ त? ल्यान्डमा मजाले बस्न सक्छ, विदाउट वाटर पनि बाँच्न सक्छ। तर जब रिप्रोडक्सन गर्छ, रिप्रोडक्सनको लागि they need water for the reproduction। Reproduction यानि जब उनीहरूको रिप्रोडक्सन हुने प्रोसेस, एउटाबाट अर्को बनाउनको लागि रिप्रोडक्सन प्रोसेसमा के चाहिन्छ त? उनीहरूलाई वाटर एकदम नेसेसरी हुन्छ। So that's they are known as the amphibian plant भनेर बुझ्न सक्छौँ। एम्फिबियन भनेको के? Amphibian animals which can live both in land, ल्यान्डमा पनि बस्न सक्नु पर्यो, जस्तै भ्यागुताहरू भए, वाटरमा पनि बस्न सक्छ भने लिजार्डहरू भयो, त्यस्तोलाई हामीले के भन्न सक्छौँ त? यानि एम्फिबियन एनिमल्स। तर एम्फिबियन प्लान्ट भनेको उनीहरू पनि ल्यान्डमा बस्न सक्नु पर्यो, वाटरमा पनि बस्न सक्नु पर्यो। तर केही समयहरू उनीहरूले जब रिप्रोडक्सनको लागि जब एम्फिबियन वाटर चाहिने भएको हुनाले उनीहरूले पुरै कम्प्लिट लाइफ साइकल गर्नको लागि त वाटर चाहियो होइन, लाइफ साइकल कम्प्लिट गर्नको लागि वाटर चाहिएको हुनाले होइन, फर the रिप्रोडक्सनको लागि that's why they are known as amphibian plant भनेर सोध्न सक्छौँ। इक्जाममा सोध्छ, why Bryophyta are known as amphibian plant भनेर किन भन्न सक्छौँ? Because they can live easily on the land and for the reproduction to complete his life cycle they need water for the reproduction and that's why they are known as the amphibian plant भनेर हामीले भन्न सकियो। अर्को भनेको थ्यालस बडी। थ्यालस बडीमा मैले के भन्यो अरे? रुट, स्टेम, लिभ्सहरू के रुट, स्टेम एन्ड लिभ्सहरू के हुन्छ त? हुँदैन। यिनीहरू रुट लिभ्स के हुन्छ त? टोटली रूपमा एब्सेन्ट हुन्छ। We cannot separate whether which one is the root, stem and leaves, that's why they are known as thallus body। यिनीहरूमा के हुन्छ त? थ्यालस बडी हुन्छ। अर्को भनेको क्लोरोफिल भयो। यिनीहरूको बडीमा क्लोरोफिलको मात्रा प्रेजेन्ट हुन्छ। That's why they are also known as हामीले अटोट्रपिक पनि भन्न सक्छौँ, अटोट्रपिक है। यतिबाट कतिवटा हामीले क्यारेक्टरिस्टिकहरू पाउन सक्यौँ होइन, यो पायो, यो पायो, यो पायो होइन, तिनवटा, चारवटा, पाँचवटा, पाँचवटा त क्यारेक्टरिस्टिकहरू जानिसक्यो होइन, हो कि नै? सो कहिलेकाहीँ अरू क्यारेक्टरिस्टिकको बारेमा डिटेल एक्जाम कहिलेकाहीँ सोधिदिन सक्छ, त्यही भएर मैले बेसिक एक्सप्लेनेसन गर्नै पर्ने हुन्छ होइन, जे जे हाम्रो सिलेबसमा छ हो। यति पढिसकेपछि अब थ्यालोइड बडी। थ्यालोइड बडीमा के हुन्छ? यिनीहरू फ्ल्याटेन भएको हुन्छ है। फ्ल्याटेन भनेको पुरै यस्तो चेप्टो भुइँमा पुरै बसेको हुन्छ। Flatten body attach with the rhizoid, रिजोइडले attach हुन्छ है। रिजोइड भनेको के हो त्यस्तो? रिजोइड भनेको एकदम तल के हुन्छ त? भुवा जस्तै हुन्छ कि कपाल जस्तो, तर यिनीहरू वास्तवमा उनीहरूको जरा जस्तै तपाईँहरू प्याज र लसुनमा हेर्नु न, प्याजले उखालेर हेर्नुभयो भने, टिपेर हेर्नुभयो भने प्याजको सानो सानो एकदम कपाल जस्तो जरा हुन्छ, त्यो वास्तवमा रियल रुट छैन। They are known as rhizoid। Rhizoid भनेको फल्स रुट हो, which are not true roots, उनीहरूको पुरै जरा होइन। फ्रम which यिनीहरूको के हुन्छ? इरेक्ट बडी हुन्छ। इरेक्ट बडी भनेको अलिक कुनै कुनै बडीहरू के हुन्छ? अलि माथि उठेको हुन्छ, ठाडो हुन्छ, तर भुइँमै टाँसेको हुन्छ, फ्ल्याटेन र रिजोइड प्रेजेन्ट हुन्छ है। यिनीहरूमा रुट हुँदैन। रिजोइड भनेको एउटा रुट लाइक स्ट्रक्चर हो, but they are not exactly root, similar to root हुँदैन, but not the true root। यिनीहरू के हुन्छ त? ट्रु रुट होइन। That are known as, इक्जाममा सोध्यो भने रिजोइड भनेको के? Root, rhizoid are the root like structure which are not similar to the root, which are similar to root but not exactly root है। यिनीहरूले के गर्छ त? खानेकुराहरू, मिनरल्सहरू, वाटर्सहरू एब्जर्प्सनको लागि चाहिँ युज गरिरहेको हुन्छ रिजोइडहरूलाई। अर्को भनेको लाइफ साइकल भनेको यिनीहरूको दुईटा स्टेजमा लाइफ साइकल कम्प्लिट हुन्छ। The first one is gametophytes and next one is the sporophytes। Gametophyte भनेको gametes producing stage in the life cycle of the plant is known as the gametophyte भन्न सक्छौँ, जसमा के हुन्छ त? यिनीहरू ग्यामेट प्रड्युस गर्छ। जस्तै मेलले मेल ग्यामेट्स प्रड्युस गर्यो, फिमेलले फिमेल ग्यामेट्स प्रड्युस गर्यो। सो यिनीहरूको मेल ग्यामेट्स प्रड्युस गर्ने मेल अर्गानले हो, मेल प्लान्टले। फिमेल ग्यामेट्स प्रड्युस गर्नु भनेको फिमेल प्लान्ट हो। सो मेल अर्गानको सिम्बल के हुन्छ त? हामीले जस्तै यस्तो टुप्पी तानिदियो भने यो मेल अर्गानको सिम्बल भयो त, जेरो दिएर जब प्लस गर्छौँ नि त, यो भनेको फिमेल भयो भने चाहिँ हामीले थाहा पाउनु पऱ्यो है, मेल र फिमेलको सिम्बल मात्रै हो। सो मेल प्लान्टले मेल सेक्स अर्गान प्रड्युस गर्छ, मेल सेक्स अर्गान प्रेजेन्ट हुन्छ मेल प्लान्टमा। मेल त्यो अर्गानको नाम के हो त? एन्थ्रेडियम भनेर हामीले भन्न सक्छौँ। र फिमेल सेक्स अर्गानको नाम के हो त? आर्चिगोनिया, ARCHGON, archegonia भनेर हामीले दुईटा सेक्स अर्गान हुन्छ, एउटा मेल र फिमेल सेक्स। मेललाई एन्थ्रेडियम भन्न सक्छौँ, NTHERIDIUM, र फिमेललाई अनि आर्चिगोनिया भनेर भन्न सक्छौँ। यिनीहरूले के गर्छ त? मेलले मेल ग्यामेट्स निकाल्छ होइन, एन्थ्रियम।
अर्को यिनीहरूले फिमेल र फिमेल सेक्स मेल ग्यामेट्स फिमेल ग्यामेट्स निकाल्छ र दुईटाको फ्युजन भएर के हुन्छ त? उनीहरूको यानि रिप्रोडक्सन हुन्छ भन्ने कुरा चाहिँ थाहा पाउनु पर्यो। अब इक्जाम्पल हामीले हेर्न सक्छौँ, लिभर वुड भयो होइन, मसेसहरू भयो, हर्नवुड्स भयो, अर्को रिसिया भनेर भयो। हामीले चित्र हेर्न सक्छौँ। लिभर वुड भनेको के हो रे? लिभर वुडको म चित्र बनाइदिन्छु। लिभर वुड भनेको एउटा प्लान्ट लाइक स्ट्रक्चर हुन्छ, यस्तो टुप्पी ठाडो भएको हुन्छ होइन। यिनीहरूमा पुरै के हुन्छ त? प्लान्ट हुन्छ। यो पुरै के हुन्छ त? लिभ्सहरू भयो है। They are known as liverworts। यहाँबाट एउटा सानो टुप्पोहरू निस्केको हुन्छ, लिभर वुड भनेर हामीले भन्न सक्छौँ है। यिनीहरू पनि के हुन्छ त? यानि पानी तलाउको जुन माथि पातहरू हुन्छ नि, तलाउको माथिहरू ठुलो ठुलो पातहरू, त्यो यिनीहरू के हुन्छ त? तलाउको माथिल्लो सर्फेसहरूमा पाइन्छ। मोस भनेको के हुन्छ? ग्राउन्डहरूमा, भिजेको ठाउँहरूमा होइन, पहाडको वरिपरि वाल्सहरूमा यिनीहरू के हुन्छ त? मोस पाइन्छ। सानो सानो हरियो टुप्पोहरू निस्केको हुन्छ नि, पुरै चाइनिज घाँस जस्तै के, they are known as the moss। यिनीहरूलाई हामीले के भन्न सक्छौँ त? यानि ग्राउन्डहरूमा पाइन्छ प्रायः के, ग्राउन्डको अनि इँटाहरूको वाल्सहरूको जुन सानो सानो जुन हरियो घाँस निस्केको हुन्छ, they are known as, त्यसैले हामीले के भन्छौँ? लेउ लाइक स्ट्रक्चर हुन्छ, मोस भन्न सक्छौँ। रिसिया अर्को भनेको आरआइसिसिआई, रिसिया कस्तो प्लान्ट्स हुन्छ त? रिसिया भनेको why like structure हुन्छ कि यो प्लान्ट भयो, तल जरा हुन्छ, यो जराबाट के हुन्छ त? यस्तो यस्तो निस्केको हुन्छ है। रिसिया यो है, रिसिया एउटा प्लान्टमा के हुन्छ त? यिनीहरू उभे हुन्छ। यो चाहिँ स्ट्रक्चर मात्रै भयो। हामीले इक्जाम्पल पनि कहिलेकाहीँ सोधिन्छ, मस केमा पर्छ होइन, अनि लिभर वुड केमा पर्छ। लिभर वुड भनेको एउटा लिफ मात्रै पाता जस्तै हुन्छ होइन। रिसिया भनेको एउटा प्लान्ट, यिनीहरू पनि यसको एउटा why like structure, वाइको सेपमा होइन, भी सेपमा यिनीहरूको पात निस्केको हुन्छ। तपाईँहरूले बुकमा पनि हेर्न सक्नुहुन्छ। इक्जाम्पल चाहिँ थाहा पाउनु पऱ्यो है। लिभर वुडको कहिलेकाहीँ इक्जाम्पल, स्पेसल क्यारेक्टर के हो, मसको क्यारेक्टरिस्टिक्सहरू सोधिदिन सक्छ। सो मेन मेन तपाईँहरूले इक्जाम्पल त थाहा पाउनु पऱ्यो। ल, अब त्यसपछि यसको अर्को नाम के हो त? रिसियाको हर्नवुड भनेर भन्न सक्छौँ, HORN horn would. अर्को भनेको लिभर वोर्ट्स भन्न सक्छौँ, हर्न, यसको WORTS है। रिसियाको के हुन्छ त? लिभर वुडले यसको नाम के हो त? मर्चेन्टिया पनि भन्न सक्छौँ, MARCHANTI। मर्चेन्टियाको अर्को नाम के हो त? लिभर वुड भनेर भन्न सक्छौँ है, लिभर वुड। ल, मसको अर्को नाम के हो त? फ्युनेरिया, FUNARIA, फ्युनेरिया पनि भन्न सक्छौँ। मस फ्युनेरिया भनेको एउटै हो। मर्चेन्टिया र कहिलेकाहीँ इक्जाममा मर्चेन्टिया भनेर सोधिदिन सक्छ, लिभर वुड भनेर मर्चेन्टियाको अर्को नाम हो भनेर थाहा पाउनु पऱ्यो है। Marchantia is also known as liverworts। र रिसियालाई अर्को नाम के हो त? हर्नवुड्स है। सिङ्गो हर्न जस्तो पुरै हेर्नु न, सिङ्गो जस्तो यसको निस्किया हुन्छ। That's why यिनीहरू के हुन्छ त? अनि यो लिभर लाइक स्ट्रक्चर हुन्छ पुरै हाम्रो कलेजोको, that's why they are known as liverworts भनेर भन्न सक्यो है। सो यो चाहिँ स्पेसल क्यारेक्टरिस्टिक्सहरू भयो। यो लाइफ साइकलको बारेमा म अलिकति थोरै एक्सप्लेनेसन गरिदिउँला। पहिला यही कुरालाई फेरि एक्सप्लेनेसन मैले गर्छु। किन एक्सप्लेनेसन गर्छु भन्दाखेरि, किनभने हामीलाई जब क्लास 11मा छिर्यो भने डिटेल एक्सप्लेनेसन हामीले पढ्नुपर्छ, पुरै डिटेलमा पढ्नुपर्छ क्या। That's why यो क्लास 10मा पनि बेसिक कुराहरूलाई यहाँ चाहिँ इन्क्लुड गर्दैछ, बेसिक बुझेर जानुहोस्। त्यही भएर यी कुराहरू इक्जाममा पनि सोध्न सक्छ है। सो सबैले नोट बनाएर मजाले पढ्नु होला। सो लाइफ साइकलमा मैले भने त ग्यामेटोफाइट र स्पोरोफाइट भनेको दुईवटा स्टेज हुन्छ होइन। दुईवटा stage of life cycle, life cycle दुईवटा स्टेजमा कम्प्लिट हुन्छ। ग्यामेटोफाइट भनेको gamete producing stage in the life साइकलमा हामीले ग्यामेटोफाइट भन्छौँ। त्यसपछि स्पोरहरू प्रोड्युसिङ स्टेज हुन्छ। त्यही लाइफ साइकलमा, एउटै लाइफ साइकलमा के हुन्छ त? स्पोर प्रोड्युसिङ स्टेज आउँछ, which is known as the sporophyte भनेर हामीले भन्न सक्छौँ है। Gametes producing stage in the life cycle of the plant is called gametophyte and spore producing stage in the life cycle is called as sporophyte भनेर दुईटा स्टेज हुन्छ है। एउटै लाइफ साइकल कम्प्लिट गर्नको लागि दुईटा स्टेज कम्प्लिट गर्नुपर्छ। ग्यामेट पहिला प्रोड्युस गर्नु पर्यो, त्यसपछि स्पोर प्रोडक्सन हुन्छ, अनि मात्रै कम्प्लिट हुन्छ। त्यो चाहिँ बुझ्नु पर्यो है। त्यसपछि मेल सेक्स अर्गान हुन्छ। ग्यामेटोफाइटबाट दुईटा ग्यामेट्सहरू प्रोडक्सन हुन्छ। पहिला दुईटा अर्गान्स, पहिला यहाँ चाहिँ एउटा मेल बन्छ, मेल प्लान्ट आउँछ, अर्को भनेको फिमेल प्लान्ट। मेलले के हुन्छ त? मेल ग्यामेट्स, मेलले के गर्छ त? मेल ग्यामेट्स निकाल्ने भएको मेल ग्यामेट्स भयो। मेल सेक्स अर्गानको नाम के हो त? एन्थ्रेडियम भयो। एन्थ्रेडियम भनेको यो male sex organ of the plant is known antheridium र फिमेल सेक्स अर्गान्सलाई हामीले के भन्छौँ त? आर्चिगोनियम। यसरी दुईटा प्लान्ट हुन्छ है, र एन्थ्रेडियम र आर्चिगोनिया हुन्छ। एन्थ्रेडियम भनेको मेल सेक्स अर्गान भयो, आर्चिगोनिया भनेको फिमेल भयो। जीबाट के भयो त? गर्ल्स। सो आर्चिगोनिया के भयो त? गर्ल्स भयो, फिमेल थाहा पाउनु पर्यो है यसरी बुझ्नको लागि। त्यसपछि एन्थ्रेडियम भनेको मेलले के गर्छ त? ग्यामेट प्रड्युस गर्छ। त्यो ग्यामेट्सको नाम के हो त? एन्थ्रोजोइड। एन्थ्रेडियमले के गर्छ त? एन्थ्रोजोइड भनेको मेल ग्यामेट्स निकाल्यो। आर्चिगोनियम गर्ल्सले के गर्छ त? फिमेल ग्यामेट्स निकाल्छ। त्यसको नाम के हो त? एग सेल भनेर भन्न सक्छौँ है। अन्डा निकाल्छ होइन। फिमेलले के हुन्छ त? ओभम यानि अन्डै त निकाल्ने हो त। एग सेल निकाल्यो। अर्को एन्थ्रोजोइड्स, जोइड्स आयो भने के हुन्छ त? यो सेल भयो होइन।
सरी, मेल ग्यामेट्स भयो। सो यिनीहरू दुईटाको के हुन्छ त? फ्युजन हुन्छ, फर्टिलाइजेसन हुन्छ। दुईटाको के हुन्छ? मेल र फिमेलको ग्यामेटको फ्युजन हुन्छ। सो यसरी फ्युजन कुनै जब दुईजना के हुन्छ, परिपक्व हुन्छ, जस्तै मेल र फिमेल केटाकेटीहरू पनि के हुन्छ त, आफ्टर केही वर्षपछि, 18, 19, 20 वर्षपछि के हुन्छ त, उनीहरू परिपक्व हुन्छ। परिपक्व भइसकेपछि के हुन्छ त, उनीहरू आफ्टर म्याचुरेसन एन्थ्रोजेड, यो मेल र फिमेलको के हुन्छ, जब कोपुलेसन हुन्छ, दुईजनाको फ्युजन हुन्छ। फ्युजन किन हुन्छ त? अर्को बच्चा त जन्माउनु पर्यो। सो फ्युजन हुन्छ एन्थ्रोइड्स र एग सेल्सको। के हुन्छ त, अब कुन बेला फ्युजन हुन्छ? मैले के भनेको थिएँ रे? They are known as amphibian plant because they need water for the reproduction. यिनीहरू जब वाटरको मिडियम जब आउँछ, बर्सातहरू हुन्छ, कुनै वाटरको सोर्सहरू आयो भने त्यो बेलामा के हुन्छ त, यिनीहरूको फर्टिलाइजेसन, मेल र फिमेलको फ्युजन हुन्छ र यहाँबाट डिप्लोइड 2N sale हुन्छ। यो पनि एउटा हेप्लोइड हो, यो पनि के हुन्छ त? हेप्लोइड। हेप्लोइड हेप्लोइड फ्युजन भएर के हुन्छ त? डबल एन डिप्लोइड जाइगोट बनाउँछ। जाइगोट फर्टिलाइजेसन भइसकेपछि के हुन्छ? जाइगोट बन्छ। जाइगोटको नाम के हो त? This condition is called as oospore भनेर भन्न सक्छु है। Fertilization, oospore is form by the after the fertilization भइसकेपछि उस्पोर फर्मेसन हुन्छ, which is a diploid zygote. Diploid जाइगोटको नाम के हो त? ऊ स्पोर भनेर भन्न सक्छु। दुईटा स्पोर भनेर है। दुईटा ऊ आयो भने ऊ, यानि दुईटा स्पोर भयो भनेर चाहिँ थाहा पाउनु पर्यो। त्यसपछि अब बढौँ अलिकति अगाडि है। त्यसपछि अर्को हेरौँ है, जाइगोट। त्यसपछि मैले के भने त, फर्टिलाइजेसन पछि जाइगोट यानि उस्पोर बन्यो। उस्पोर पछि के हुन्छ? यो जाइगोट केमा डेभलप हुन्छ त? स्पोरोफाइट स्टेजमा आउँछ। स्पोरोफाइट भनेको यहाँबाट अब स्पोर्स बनाउने काम हुन्छ है। स्पोरोफाइट स्टेजमा आउँछ। स्पोरोफाइट भनेको स्पोर प्रोड्युसिङ स्टेज हो। यसमा के हुन्छ त? सानो सानो दाना, स्पोर भनेको सानो सानो यसरी दानाहरू निस्किँदै जान्छ है। स्पोर प्रोड्युसिङ, यो के भयो त? जाइगोट। जाइगोट के हुन्छ त? स्पोरोफाइटबाट स्पोर्सहरू बनाउने प्रोसेस सुरुवात हुन्छ र यो स्पोर्स प्रोड्युसिङ स्टेजमा के हुन्छ त? एउटा स्पोर मदर सेल्सहरू प्रोड्युस हुन्छ। मियोसिसबाट के हुन्छ त? ह्याप्लोइड स्पोर मदर सेलहरू प्रोडक्सन हुन्छ है। स्पोर मदर सेलको प्रोडक्सन हुन्छ। यो के हुन्छ त? यो के भयो त? 2N भयो, डिप्लोइड थियो। डिप्लोइडबाट के हुन्छ त? मियोसिसबाट चारवटा यानि ह्याप्लोइड बन्छ। N N N and N, यसरी चारवटा मदर सेल्सहरू स्पोर प्रोड्युसिङ सेलबाट स्पोर मदर सेल्स बढ्छ है। सो मदर ह्याप्लोइड हुन्छ। मदर सेल भनेको ह्याप्लोइड यानि नम्बर अफ ग्यामेट्स के हुन्छ त? आधी हुन्छ। र त्यसपछि के हुन्छ त? आफ्टर यसपछि they mature into the mature spore into the soil. कि यिनीहरू के हुन्छ त? चारैतिर सोइलमा, माटोहरूमा छरिँदो रहेछ। स्पोर्सहरू माटोमा छरिन्छ। माटोमा छरिसकेपछि के हुन्छ? चारैतिर के हुन्छ? उनीहरूको दाना, साना साना दानाहरू, स्पोर्सहरू छरिँदो जान्छ र under the suitable condition and temperature, जब एकदम सुइटेबल कन्डिसन र टेम्परेचर आउँछ होइन, त्यसपछि के हुन्छ त? यी साना स्पोर्सहरू केमा जर्मिनेट हुन्छ त? एउटा ग्यामोटोफाइटिक, एउटा नयाँ प्लान्ट्समा, यानि यही स्पोर्सहरूबाट चाहिँ बनाउँछ। पहिला ग्यामेट बन्यो, ग्यामेटबाट जाइगोट बन्यो, जाइगोटबाट के हुन्छ? स्पोर दानाबाट के हुन्छ त? एउटा प्लान्ट बन्यो भन्ने कुरा चाहिँ थाहा पाउनु पर्यो। दुईवटा स्टेजमा लाइफ साइकल कम्प्लिट हुन्छ है। So that's they show the alternation of the amphibians plant. के हुन्छ त? यिनीहरूले के गर्छ त? ब्रायोफाइटाहरूले they shows the alternation of generation भनेको यिनीहरूको जेनेरेसन के हुन्छ? अल्टरनेट चेन्जेबल हुन्छ। यानि पहिला के हुन्छ त? स्पोर प्रोड्युसिङ भयो, सरी, ग्यामेट्स प्रोड्युसिङ, ग्यामेटबाट स्पोर प्रोड्युसिङ गएर मात्रै प्लान्ट बन्यो भन्ने कुरा चाहिँ यो स्टेजहरू थाहा पाउनु पर्यो है तपाईँहरूले लाइफ साइकलको बारेमा। यो चाहिँ हामीले क्लास 11मा बुझिएन भने यति गाह्रो हुन्छ नि। So that's so alternation of the gametes हुन्छ। अल्टरनेसन अफ जेनेरेसन भनेको के हो त? The alternation of the haploid gametophyte. Job haploid gametophyte पहिला एनबाट 2N बन्यो, डिप्लोइड, त्यसपछि diploid sporophytic stage in the life cycle. The alternation of the haploid gametophytic and diploid स्पोरोफाइटको दुईटा अल्टरनेसनलाई हामीले के भन्न सक्छौँ त? In the stage of the life cycle, that is called as alternation of the generation भनेर भन्न सक्छौँ है। कहिलेकाहीँ अल्टरनेसन अफ जेनेरेसनलाई डिफाइन गर भनेर सोध्यो भने the alternation of the haploid gametophyte and diploid sporophytic stage in the life cycle is called as alternation of generation भनेर भन्न सक्छौँ। सो इक्जाममा सोध्न सक्छ, अल्टरनेसन अफ जेनेरेसन कहाँ देख्न सक्छौँ त? ब्रायोफाइटा भन्ने स्टेजमा हेर्न सक्छौँ, ब्रायोफाइटिक प्लान्टमा है। सो ग्यामेटोफाइटिक के हुन्छ त? ग्यामेटोफाइटिक स्टेज हामीले पढ, ग्यामेटोफाइटिकको स्टेज अलि लङ हुन्छ, यो डोमिनेन्ट भयो, यिनीहरूको क्यारेक्टरहरू मजाले देख्न सक्छ। अर्को इन्डिपेन्डेन्ट, अरू कुनैमा भर पर्दो रहेछन्, कुनै पनि कन्डिसनमा भर पर्दैन, अरूमा डिपेन्डेन्ट हुँदैन। तर स्पोरोफाइटिक भनेको के हुन्छ त? यो सर्ट स्टेज हुन्छ एकदम। यिनीहरूको साइज के हुन्छ त? डिप्लोइडबाट 2Nबाट ह्याप्लोइड, यानि साइज यिनीहरूको घट्दो रहेछ। एन एन बन्यो कि नै, साइज घट्ने भयो। अर्को depend on parents for the nutrition. यिनीहरू खानेकुरा के को लागि, खानेकुराको लागि केमा डिपेन्ड हुन्छ त? ग्यामेटो स्पोरोफाइटिक स्टेज भनेको आफ्नो प्यारेन्ट्समा डिपेन्ड हुन्छ for the process, for the न्युट्रिसनको लागि। अर्को के हुन्छ त? यिनीहरूमा भास्कुलर टिस्यु हुँदैन। के हुन्छ? हुँदैन रे, म मेटिदिएँ।
ल, अर्को हेरौँ, last and fast. Non vascular भनेको नि यिनीहरूमा जाइलम र फ्लोएम प्रेजेन्ट हुँदैन। रिप्रोडक्सन केबाट हुन्छ त? एसेक्सुअल र सेक्सुअलबाट हुन्छ, होइन? फिमेल र फिमेलको ग्यामेट्सको फ्युजनबाट पनि हुन्छ, विदाउट फ्युजनबाट पनि हुन्छ। अर्को भनेको मस भयो। मस भनेको फ्युनेरिया अर्को नाम हो। इक्जाम्पलहरू भयो लिभरवुट भनेको, अर्को मर्चेन्टिया भनेर भन्न सक्छु र हर्नवुट भनेको रिसिया भनेर सक्नुहुन्छ। आर भनेको रिसिया भयो। लिभरवुटमा के हुन्छ त? यो लिभर लाइक स्ट्रक्चर हुन्छ, होइन? यस्तो पात like structure, that's why known as Marchantia, होइन? मस भनेको पुरै धागो लाइक स्ट्रक्चर हुन्छ, हामीले हेर्नुभयो होइन? वालहरूको फेदहरूमा के हुन्छ, जमेको हुन्छ नि, that is known as moss है। मसको अर्को नाम के हो त? फ्युनेरिया भनेर हामीले इक्जाम्पलहरू पनि पढ्नु पऱ्यो। त्यस्तै गरी ट्र्याचियोफाइटा भनेको हामीले अर्को पार्ट्समा पढाउन, सबैले नोट बनाएर पढ्नु होला। Okay, see you next classes. Thank you for watching this video.